ओहो, टमी रहेछ यार, हेर्नु त।
छैको पनि।
किन? हम तर पर लागेको छैन। पर लागेको
किन अहिले यतो?
ल। दाइ, खान लैजानु भयो त, यो त यहाँ ल्याउनु।
बिल छालेको।
मेरो यहाँ बितेको छ, देख्दै देख्दै।
खोज्दै हो। अलि खोजी पनि हो, हो।
बटुको पनि निकाल्ने।
हो, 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 बटुको निकाल्ने, हो, त्यस्तै हो, हो। हो, फेरि।
अनि हाल्यो। त्यो बोक्ने भएन क्या?
त्यो दुध।
दुध मात्रै अब बोक्ने अर्थ। म दियो। दियो नि भयो मात्रै।
पुरा कालो छ नि यार, मोटेर।
त्यो त देखिनु कुरो नि भयो, दाइ तलै छैन, होइन क्या? त्यो अहिले
यो जुइ नै हुन्छ पछि, देख्नु होला। देख्नु होला, जुइ मानिन लाग्या छ, जुइ जान्छ। मेरो पार हो।
गर्दैछ। कन्तानी बिस्तारै बिस्तारै। अँ, दे ल्यो। हजुर।
पानी कस्तो?
दे, पऱ्यो त छ क्या? ए, मैन जान्छ। याद गरे हो थाहा हुने, यादै नगरे कहाँबाट थाहा हुने? मैले पनि याद गरेँ नै।
बालेको दिपो ल्याएको छ नि, ढोलको दिपो।
गाउँमा मन्दार पनि।
यो त म दिएन, मरे पनि दिएन।
के गर्दा हो? के गर्दा हो अरे?
बाँसमा एउटा बुनिएको।
बाँसमा त बुनिएको। बाँसमा फेरि एउटा बुन्ने त अनि कापडा हाल्नु पर्यो,
भारी पस्याउन
खुद्याल लाउनु पर्यो अनि।
गालाभरि जुगेदारी हो त नि। माइती सम्झेर।
खाल्नुभयो। खान्छु बुवाले। धौलगोठ हाप्पै पुर्तै गत गथे पहिला हामी।
कहाँ भाइ विमल? हामी त पुर्ता बाथ्यो भने।
गाईकुना चाहिँ पठाउँथ्यो र गाईकुना नसकिने साह्रै साह्रै।
घरसम्म नै बनाएको छु। घरमा आयो, घरमा गए।
माइती सम्झेर तीजैको बेला।
आराम हुनुहुन्छ? खबर कठेर? कति ल्याउनु भयो त आज?
त्यो कसैको पाइँदैन त्यहाँ।
किन उठ्नु गर्नु।
नाम के हो तिमीहरूको? निराजन। निराजनको हात उठाऊ। निर्दोष हात उठाऊ। रोहित हात उठाऊ। कतिमा पढ्छौ रोहित? एकमा हो र? अनि निर्दोष कतिमा पढ्छ?
दुईमा।
दुईमा। अनि अर्को नाम के अरे? निराजन। इलाजन।
निलाजन।
निलाजन। वा खतरा नाम रहेछ यार केटाहरूको। ल को यहाँमाथि कसलाई गीत गाउन आउँछ?
तिमी तिनवटा आउँछ न? आउँछ।
गीत गाउन निलाजनले जान्छन्। हात उठाउ, बुन्दा तल राख, तल राख, तल राख क्या। गीत गाउनु कसले जान्छ? जान्दिनँ। यहाँ तिम्रो कहाँ आयो त? ए तिम्रो घर कहाँ?
घर जिरी।
जिरी हो घर? ए कतिमा पढ्छौ घर तिमीहरू?
दुईमा।
तँ तिनमा पढ्छ है? हो। गीत गाउनु जान्छौ कि नै तिमीहरू क्या? जान्दैनौ? गाउन एउटा गीत गाऊ यार, गाउदी। आउँदैन? यही आउँछ, यही गीत गाउनु जानेछ। साँच्ची जान्दै? गा न गा। जान्दै? तँ तिनमा पढ्छ है? त एबिसिडी भनिदिए। दुईमा पढ्ने क ख भनिदिए। क ख जान्छ कि नै? जान्दै? यो कतिमा? तँ त एकमा पढ्छ है? तँ क ख तँ जान्ने चाहिँ? तँ पनि जान्दै? ए यिनीहरू खतरा ट्यालेन्ट रहेछ नि त्यसो भए त। हेलो गाइज, हामी चाहिँ ठिक छ?
ठिक छ, ठिक छ।
हामी यति बेला कहाँ छौँ रे?
चाउरिया मध्य उकालो हो।
चाकुरेको मध्य उकालोमा छ। यति बेला हामी चाहिँ काङ्ग्रो हान्दैछौँ। यही हो गाइज, खाने भएपछि सम्पर्क राख्नु होला। ऊ त्यहाँ पर छेउ बस्या मान्छेसित।
को आयो?
होइन सर्दै
हो मेरो भाइ।
भने सर लिन जाँदा दुईवटा मार्का मान्नु।
त्यो लाउने मान्छे चाहिँ बस्तिलो भयो।
सँगसँगै भइरहेको रहेछ तपाईँ के?
तेरो पनि अमूल्य हो। तिम्रो उता।
म यहीँ बनाउँला। तिनीहरूको सामुदायिक वनको ठेली काट्यो होला नि त्यहाँ, हो कि नै? अनि तिनीहरूको सामुदायिक वन त्यहाँ छ र गाईको, तिनीहरूको सामुदायिक वन त उता हो नि, थानकोट हो नि, थानकोट भने।
यी के यता तलपट्टि छिटो ढिलो भयो हुन मान्दैन।
अहिले कुरो कसले उठाउँछ जिरेले?
एक जग पिउनु नि त टाइमै लागिरहन्छ।
ओहो, रमेश सरको मोबाइलको अगाडि हाम्रो मोबाइल चाहिँ नथाल्नु होला।
यो त नि तिन मेसोमा यस्तो हो क्या?
जान्ने चिज
आएको नि त।
ए लफानो त्यो उनले त हान्ने हो।
अब खाने तरिकाले आउँछन् ती नर्मल।
कहाँ अस्ति 300-400 हुन्नान्, भेडाको हुन्नान् हुन्न थियो होइन, त्यही भएर हामी अस्ति भर्खरै
आउनु आउनु, आइहाल्नु।
अब उकालो चम्ची लाग्न काटिने भयो। ओइ, के गर्छ?
बेला बेला गच्ची। मैले त होइन, हाम्रो भेडा खाँदैन भनिकन नकाटी आउँ। ती बड्डिया छारेले के गर्न फेरि ठुलै यो कालो फिफिरी काटेर दुईको भेडले खायो, अझै छुटिया थियो।
यति मोटो छ।
पालभरि उता भयो।
दौ। एक ढुङ्गो फोड्नेलाई 3 दिन लाग्छ होला।
काजीकोट छ, कान्छो झारकोट छ, मेरो बुढी बच्चा बच्ची सुर्खेत छ। मम्मी घरतिर, अब म यस्तै ऐलानी भएँ, मम्मी एक्लै हुन्छ घरमा।
तर बादल मस्त आउने ठाउँ नै हुन्थेन।
अँ क्या।
हो। के गर्ने भाइहरू, गाह्रो छ जिन्दगी बिताउनु। मैले त डाला खाने आएपछि कस्तो ल्याएको थिएँ यहाँ यो।